नमस्ते सेवारो, शुभ बिहानी, शुभ प्रभात। अहिले म छु ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका तेल्लोक पारिपट्टि। म लोखुदेन फुन्द्रुवा भन्ने ठाउँमा छु। अहिले चाहिँ लोखुदेनमा छु। लोखुदेनबाट फुन्द्रुवातिर जाँदैछु। लोखुदेनबाट फुन्द्रुवा नजिकै छ। यो सिरिजङ्गा गाउँपालिकाको केन्द्र तेल्लोक पारिपट्टि पर्छ। यो पारिपट्टिको दृश्यहरू चाहिँ देखिरहेका छौँ, हरियाली। यो दृश्यहरू चाहिँ ठक्कै भन्नुपर्दाखेरि यो तेल्लोक पर्छ, सिरिजङ्गा गाउँपालिकाको केन्द्र पनि पर्छ। यता म अहिले देखाउनेछु। यो पारी यो माथिको खेसेबा भन्छ भने यो यता थुम्मा भन्छ। एकदम हरियाली दृश्य छ, एकदम सुन्दर ठाउँ छ। यहाँनिर अलि तल यो नाङदेवा खोला छ, एकदम स्वच्छ पानीहरू छ, झरनाहरू छ, एकदम राम्रो छ। प्राकृतिक दृश्य देखिरहेका छौँ। यो तेल्लोक बजार, सिरिजङ्गा गाउँपालिकाको तेल्लोक बजार चाहिँ अहिले यो रुखले छेकेको छ। म परतिरबाट अहिले देखाउने छु जुम गरेर। यताबाट यो तेल्लोक गाउँ बस्ती हुँदै यो यसरी खोल्सा खोल्सी जङ्गल हुँदै खेतबारी हुँदै यहाँ धेरै जस्तो अलैँची बारी नै होला। अनि यो यताबाट यो बाटो हुँदै यता लोखुदेन तर्छ। यो खोला तरेर सानो खोला छ, एकदम स्वच्छ पानी छ, पहाडको पानी, चिसो पानी, लेकको पानी स्वच्छ छ, सफा छ। माथि अलैँची बारी छ। यो यता यो नाङदेवा खोला तरेर लोखुदेन हुँदै यो बाटो चाहिँ यस्तै कच्ची बाटो छ। अहिले बर्खामा यस्तै हिलो छ। यो बाटो लोखुदेन फुन्द्रुवा हुँदै यो याम्पाङ अनि माथि मामाङ्खे हुँदै याम्फुदेन जाने बाटो हो। सिरिजङ्गा गाउँपालिका तेल्लोक सिरान माथि यो खेसेबा भन्नेको यहाँनिर दृश्य देखिरहेका छौँ। एकदम लेक ठाउँ छ, हरियाली छ, एकदम रमाइलो गाउँ बस्ती छ, ठाउँ छ। त्यसैले नै त मैले भिडियो गरिरहेको छु। र यता भनेको यो अब तेल्लोकै हो, तेल्लोक हुँदै यता यो तेल्लोक गाउँ बस्ती हो। र यहाँ पर हामीले यहाँ तेल्लोकको बजार देखिरहेका छौँ। यहाँनिर जुम गरेँ मैले। ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका तेल्लोक आसपासको दृश्यहरू, मनोरम सुन्दर दृश्यहरू, एकदम रमाइलो गाउँ बस्तीहरू मैले यहाँनिर देखाइरहेको छु दृश्यमा। यो पारिपट्टि यो तेल्लोक पर्छ। यो मैले यता यो लोखुदेनबाट भिडियो गरिरहेको छु। यो लोखुदेन पनि तेल्लोकै भूभाग पर्छ। यहाँ तल सानो नाङदेवा भन्ने खोला छ। यो खोला तरेपछि पारी सिरिजङ्गा गाउँपालिकाको केन्द्र रहेको छ तेल्लोक बजार। यहाँ पुग्न सकिन्छ। यहाँनिर यहाँ पुरानो थाना पनि छ, अर्थात् प्रहरी कार्यालय पनि छ। यो सिरिजङ्गा गाउँपालिका तेल्लोक बजारमा पर्छ। यहाँ पर डाँडामा छ प्रहरी कार्यालय। अनि त्यसपछि यहाँनिर हामीले देखिरहेका छौँ, यहाँ अहिले जुम गरेर मैले देखाइरहेको छु। यो नजिकैबाट हेर्दाखेरि एकदम ठुलो भवन छ, आकर्षक भवन छ। गाउँपालिकाको कार्यालय हो, सिरिजङ्गा गाउँपालिकाको कार्यालय। यो रातो देखिरहेका छौँ। मैले जुम गरिरहेको छु, मेरो क्यामेराले फोकस गरिरहेको छु, तर मेरो क्यामेराको क्वालिटी खासै राम्रो छैन, मधुरो देखिरहेको छ र पनि मैले जुम गरेर देखाउने कोसिस चाहिँ मैले गरिरहेको छु। अलि माथि यहाँ अस्पताल पनि छ अनि स्कुलहरू कलेजहरू पनि छ। यो बजारै हो, यो तेल्लोक बजार भन्छ, सिरिजङ्गा गाउँपालिकाको केन्द्र तेल्लोक बजार। अनि यो मैले देखाइरहेको छु यो तेल्लोक, यहाँनिर जुम गरेर देखाएँ, यो तेल्लोक बजार भयो। यहाँनिर सिरिजङ्गा गाउँपालिकाको कार्यालय, गाउँपालिका कार्यालय, अनि त्यसपछि यहाँनिर प्रहरी कार्यालय पनि छ। अनि त्यसपछि यहाँनिर स्कुल कलेजहरू पनि छ। अनि यहाँनिर बजार छ, यहाँनिर पसलहरू, होटलहरू, अनि यहाँनिर अस्पताल पनि छ। अलि तल खेत छ, एकदम रमाइलो गाउँ बस्ती छ। यहाँनिर मैले यो तेल्लोकको दृश्य यहाँनिर क्यामेरामा खिचिरहेको छु भिडियो मार्फत। यो माथि पनि सिरिजङ्गा गाउँपालिकाको क्षेत्र नै पर्छ।
यो तेल्लोक सिरान पर्छ, खेसेबा भन्छ। अनि यो पारीको दृश्यहरू, यो पारी चाहिँ देखिरहेका छौँ। यो पारी भएको चाहिँ ताप्लेजुङ जिल्ला नै पर्छ, तर यो पारी देखेको दृश्य चाहिँ ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिका पर्छ। ताप्लेजुङ जिल्लाको पूर्वी क्षेत्र पर्छ यो सिदिङबा गाउँपालिका। यो सिदिङबा गाउँपालिकाको यहाँनिर यो सिदिङबा धाम पनि देखिरहेका छौँ। यो उचाइमा छ, धेरै उचाइमा छ। लगभग यो ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा पहाडभन्दा पनि एकदम झनै थोरै उच्च हुन सक्छ, लगभग अन्दाज मात्र हो। जसै पाथिभरा भन्दा होचो छैन। यो ठाउँमा म दुई पटक पुगेको छु। यो सिदिङबा गाउँपालिकाको सिदिङबा धाम भन्छ। यो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो। यो ऐतिहासिक स्थल सिदिङबा धामको नामबाट नै गाउँपालिकाको नाम सिदिङबा गाउँपालिका नामकरण गरिएको छ। यो सिदिङबा धामबाट टाढा टाढा दृश्यावलोकन गर्न सकिन्छ मौसम सफा हुँदाखेरि। यो ठाउँबाट भारतको सिक्किमको केही भूभाग र दार्जिलिङ, त्यसपछि नेपालको विभिन्न ठाउँहरू, हिमालहरू त देखिने नै भयो। यहाँबाट मधेसको तराईको केही भूभाग पनि दृश्यावलोकन गर्न सकिन्छ। यो उच्च ठाउँ छ, यहाँनिर मन्दिर छ, यहाँनिर भगवानको मन्दिर छ। यहाँनिर बिहानै गएर दर्शन गर्न सकिन्छ र दृश्यावलोकन पनि गर्न सकिन्छ। यो सिदिङबा गाउँपालिकामा पर्छ यो सिदिङबा धाम। अनि अलि तल यो पारिपट्टि देखिरहेको डाँडा यो मेहेले पर्छ, अलि परको डाँडा लिम्बुदिन पर्छ, अनि अलि यतातिर माथिको भनेको देखेको सुरुमखिम पर्छ। यो पारी देखिएकोहरू भनेको सिदिङबा गाउँपालिकामा पर्छ। तर अहिले चाहिँ म यहाँ छु, सिरिजङ्गा गाउँपालिकामा छु। सिरिजङ्गा गाउँपालिका। लिम्बूहरूको भाषा, लिपि, साहित्य र संस्कृतिको उत्थान गर्नको लागि तत्पर महावीर पुरुष सिरिजङ्गा सिंहथेबेको जन्मस्थल पनि हो। यो ताप्लेजुङ जिल्लाको तेल्लोकमा पर्छ। सिरिजङ्गा भन्नाले सिरिजङ्गाले हाम्रो भाषा लिपिको उत्थान गर्नुभयो। त्यसैले गर्दा नै उहाँको ठुलो योगदान रहेको छ भाषा, लिपि, साहित्य, संस्कृतिमा। त्यसैले गर्दा नै सिरिजङ्गा सिंहथेबेको नामबाट, सिरिजङ्गाको नामबाट यो ठाउँ चाहिँ सिरिजङ्गा नामकरण गरिएको छ। मैले त्यस्तै सुनेको र बुझेको मैले। र म अहिले यहाँनिर भिडियो गरिरहेको छु। यहाँहरूलाई भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत अथवा इनबक्समा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। राम्रो लाग्छ भने लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु हजुरहरूलाई। अब यो उच्च ठाउँ, यो उच्च यो ढुङ्गामा चढेर मैले वारिपारीको दृश्यहरू क्यामेरामा, भिडियो क्यामेरामा खिचेर देखाइरहेको छु। मैले यो पारिपट्टि सिरिजङगा गाउँपालिकाको केन्द्र तेल्लोक बजार देखिरहेका छौँ। यहाँनिर तेल्लोक बजार मैले अघि पनि यहाँहरूलाई भिडियो देखाएँ परतिरबाट र मैले जति जानेसम्म बुझेसम्म यहाँहरूलाई दर्शाएँ, बुझाएँ। र मैले केही कुरा बोल्दै गर्दाखेरि केही त्रुटिहरू पनि भयो होला, त्यसलाई सच्याएर सुनिदिनु होला र कमी कमजोरी भए यहाँहरूले प्रतिक्रिया दिनुहोला र भन्न चाहन्छु यसै भिडियो मार्फत मैले भनेको कुराहरू केही त्रुटि पनि हुन सक्छन्, त्यसलाई प्रतिक्रिया दिनुहोला मलाई भन्न चाहन्छु। भन्दै यो पारीको दृश्य यो तेल्लोको अघि मैले पटक पटक भनिरहेको छु। अब यो पारी भनेको सिदिङबा पर्छ। यहाँको दृश्यहरू यहाँहरूले देख्न सक्नुहुनेछ। यो एकदम रमाइलो हरियाली ठाउँ छ, एकदम राम्रो ठाउँ छ, मनोरम दृश्य छ। त्यसैले त मैले भिडियो गरिरहेको छु। तर मेरो क्यामेराको क्वालिटी चाहिँ अलि राम्रो छैन, के गर्नु हजुर, अब यस्तै पर्यो। राम्रो क्यामेरा किन्न सकिँदैन, सकिएको छैन, कोसिस चाहिँ गरिरहेको छु। अब रै पनि सामान्य क्यामेरा भए पनि यति मनोरम दृश्यहरूलाई चाहिँ भिडियो गर्ने र देखाउने मेरो मनमा एकदम रहर पलायो र त त्यसैले मैले देखाएँ भन्न चाहन्छु। र अन्त्यमा मेरो भिडियो कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र राम्रो लागे लाइक, सेयर र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र मेरो पेजलाई फलो पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, आसेवारो, नोगेन।